ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल पौष 20 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछन् भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 4 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा षष्ठी तिथि बिहान 4:57 सम्म, त्यसपछि सप्तमी पूर्व फाल्गुनी नक्षत्र साँझ 7:07 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 8:26 सम्म, त्यसपछि सौभाग्य योग रहनेछ, त्यसपछि शोभना योग रहनेछ। सुरुमा गरकरण 5:50 सम्म, त्यसपछि वणिजकरण बिहान 4:57 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि राति 12:50 सम्म सिंह राशि, त्यसपछि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:21 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:14 देखि बिहान 9:33 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:51 देखि दिउँसो 12:09 सम्म रहनेछ। गुलिककाल दिउँसो 1:28 देखि दिउँसो 2:46 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:56 देखि बिहान 8:14 सम्म रहनेछ। शुभ बार बेला बिहान 9:33 देखि बिहान 10:51 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:46 देखि अपराह्न 4:04 सम्म रहनेछ। आज यात्राका लागि शुभ दिशा उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज काम कार्यलाई तपाईँले निरन्तर प्रयास गर्दै जानुभएमा सफलता मिल्न सक्ने दिन रहेको छ। आज प्रतीक्षाको फल सामान्य मिल्न सक्ने दिन पनि हो, तर आज अवसरहरूलाई व्यवस्था गर्दा घाटाको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग मिल्न सक्ने नै दिन रहेको छ भने सहकर्मी र साथीभाइसँग तपाईँले राम्रो वातावरण बनाएर राम्रो व्यवहार गर्दै अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन पनि रहेको छ भने आज मनोबल पनि बढ्न सक्छ। आज बल बुद्धिले भ्याएसम्म तपाईँले मेहनत गर्नुभएमा काम कार्यको पक्ष सामान्य बन्दिन सक्छ। आज प्रतिस्पर्धीहरूसँग केही डटेर सामना गर्नुपर्ने दिन चाहिँ भने रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि भाग्यमा व्यवसायको पक्षमा सफलता पाउनका लागि भाग्यमा निर्भर हुनुभन्दा कर्मको क्षेत्रमा भएका सामान्य चुनौतीहरूसँग जुधेर अगाडि बढ्नुपर्ने दिन हो भने लगानीको प्रतिफल अपेक्षित बन्दिन पनि सक्छ। आज परिवारबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन भने रहेको छ। परिवारको मनोभावना बुझेर साथ सहयोगलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। वैवाहिक जीवन राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने पढाइप्रति झुकावमा केही कमीको महसुस हुन सक्ने, पर्याप्त समय दिन नसकिएला, यो कुरामा ध्यान दिनुपर्नेछ। थोरै मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्नेछ भने आज तपाईको चिन्ता तनावले स्वास्थ्य बिगार्न सक्छ। चिन्ता र तनाव भने नलिकन अगाडि बढ्नु राम्रो हुनेछ। स्वस्थ खानपान, योगा व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज काम कार्यमा सफलताका लागि, आज काम कार्यमा प्रतिफलको लागि धैर्य भएर बढ्नुपर्ने दिन रहेको छ भने तपाईको आफ्नै प्रयासले रोकिएका कामहरूलाई तपाईले अगाडि बढाउनु भएमा सफलता मिल्न सक्ने दिन पनि हो। आज धनबाट, मातृधनबाट केही लाभ मिल्न सक्ने दिन रहेको छ भने नयाँ काम कार्यमा आज बढ्नका लागि शुभ समयको ख्याल पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्नेछ भने आज तपाईलाई तपाईको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर ठूलो नयाँ उपलब्धि भने सामान्य बनिदिन सक्ने दिन रहेको छ भने कारोबारमा विश्वास गरेकाहरूले धोका दिन सक्छन्, झुक्क्याउन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ। आज परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ, यसले मानसिक तनाव केही बढ्न सक्ने दिन भने हो, त्यो कुरामा ख्याल गर्नुपर्नेछ। प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा बिर्सिन सक्ने समय रहेको छ। आफ्नो समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूको लागि आज पढाइप्रति तपाईको लगनशीलतामा केही कमीको महसुस हुन सक्ने दिन रहेको छ भने बढी ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा केही तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा सामान्य तपाईले योगा व्यायाममा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा दिन मध्यम रहेको छ। तपाईको मेहनत परिश्रम अनुसार प्रतिफल मिल्न सक्ने दिन हो, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज रोजगारी र व्यवसायको पक्षका लागि पनि महत्त्वपूर्ण दिन बन्न सक्छ। आज आँटेको काममा केही सफलता मिल्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा कामहरूमा ध्यान दिन सक्नुभएमा ती अधुरा अपुरा कामहरू पुनः सुरु हुन सक्ने र सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसारको साथ सहयोग मिल्न सक्ने नै दिन रहेको छ भने गरेको कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्छ। अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन पनि हो भने कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न पनि हुन सक्छन्। आज काम र व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग नजिकपन बढाउन मद्दत पुग्नेछ भने परिवारमा आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरूमा राम्रो साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ भने यसैको लाभ उठाएर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्नेछ। पारिवारिक जीवनमा माता पितासँगको सम्बन्ध पनि राम्रो नै हुनेछ। इष्टमित्रमा सहयोगी भावना जागृत हुनेछ। प्रेमीको साथ सहयोगले तपाईको दिन केही रमाइलो पनि बन्न सक्ने दिन रहेको छ भने कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो नै देखिन्छ। अध्ययनमा लगाव बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने, स्वास्थ्य अनुकूल नै देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ दिशा पश्चिम, शुभ अङ्क 3, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज साथीभाइ र शुभचिन्तकहरूबाट दिएको सल्लाह सुझावहरू शिरोधार्य गरेर अगाडि बढ्नु भएमा काम कार्यको पक्षमा केही सफलता मिल्न मद्दत पुग्नेछ भने रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज सामाजिक वा सामुदायिक काम कार्यमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो भने बाढीमा तपाईले केही कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। खर्चिलो कामहरू हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। धेरै महत्त्वाकांक्षी योजना बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईको मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। तर सोच विचार नगरिकन जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु, हात हाल्नु त्यति राम्रो मानिँदैन। व्यवसायी वर्गहरूले आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ भने विशेष ठूला कारोबारहरूमा गर्दै गर्दाखेरि तपाईले सोच विचार गरेर बढ्नु राम्रो हुनेछ। आज सामान्य दैनिकी खरिद बिक्री गर्न भने राम्रो दिन नै रहेको छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला, यसले तपाईको तनाव मानसिक असर पर्न सक्ने दिन पनि रहेको छ भने आध्यात्मिक जीवनप्रति आस्था राखेर अगाडि बढ्नुभएमा तपाईको दिन राम्रो बन्न सक्छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य असमझदारीपन देखिए तापनि मिलेर बढ्ने कोसिस गर्दा राम्रो नै हुनेछ भने आज प्रेम सम्बन्धमा भने राम्रो साथ सहयोगको भावना रहनेछ। मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। स्वास्थ्य पक्षमा आज सामान्य ध्यान दिएको नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज पारिवारिक जमघटका साथ रमाइलो गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको काममा सफलता मिल्न सक्ने दिन रहेको छ। यसले थप अगाडि बढ्न हौसला प्राप्त हुनेछ। आज काम कार्यमा आफूभन्दा ठूला व्यक्तिसँगको साथ सहयोग मिल्नाले अझ राम्रो काम गर्न उत्साहित बन्न सक्ने दिन रहेको छ। सहकर्मी र साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु चाहिँ तपाईँका लागि केही हानिकारक बन्दिन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबार गर्नका लागि दिन राम्रो नै देखिन्छ भने आय इन्कम पक्ष बढ्न सक्ने दिन हो। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन सामान्य राम्रो नै देखिन्छ भने आज कर्म र भाग्य दुवैले साथ दिन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरे अनुसार प्रतिफल केही राम्रो मिल्न सक्ने दिन हो भने परिवार आफन्तमा नजिकपन र रमाइलो हुन सक्ने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष प्रगतिमूलक नै देखिन्छ। आज अध्ययनदेखि अतिरिक्त क्रियाकलापका क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्य खानपानमा विशेष थोरै अपच खानेकुराहरूबाट जोगिएर बढ्नुपर्नेछ भने अन्य पक्ष समग्रमा राम्रो छ। तपाईले मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आजको दिन मध्यम रहेको छ। आज प्रतिफलका लागि धेरै परिश्रम गर्नुपर्ने छ भने आज तपाईले नहडबडाइकन धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज आर्थिक केही तनाव बढ्न सक्छ, यसले गर्दा जोस जागरमा कमी, काम कार्यमा केही बाधा अडचनहरू नआउला भन्न सकिन्न। तर आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा तपाईले परिश्रम खर्चिएर बढ्नुभएमा आज सफलता भने मिल्न सक्ने दिन हो। आज त्यति राम्रो छैन भन्दैमा हडबडाउनु चाहिँ हुँदैन। आज धैर्य लगनशील भएर बढ्नुपर्ने दिन हो भने महत्त्वाकांक्षी योजनाहरू बनाएर ती योजनाहरूमा बढ्नुभन्दा तपाईले गर्दै गरेको काममा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज भाग्यले त्यति साथ नदिन सक्छ, तर कर्म अनुसार प्रतिफल भने मिल्न सक्ने नै दिन हो भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको पक्षमा सामान्य दिन बन्न सक्छ। अपरिचित व्यक्तिलाई लिएर आफ्नो गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ। कारोबारमा सानातिना गल्तीले नराम्रो परिणाम दिन सक्छ, ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्चमा तपाईले जोगिएर बढ्नुपर्नेछ। गलत सङ्गतबाट गलत परिणाम पनि हुन सक्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने पारिवारिक झमेलाहरू आइपर्न सक्छन्। परिवारको समस्याहरूलाई सहज तरिकाले मिलाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा पनि सामान्य असमझदारीपनहरू देखिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने अध्ययनमा पर्याप्त समय दिन नसकिला। स्वास्थ्य पक्षमा आज सामान्य ध्यान दिनुपर्नेछ भने खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दा आज सामान्य दिन राम्रो नै देखिन्छ। आज आर्थिक आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज तपाईँका आफ्ना अधुरा अपुरा रोकिएका कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, काम कार्यमा प्रेरित हुन सक्ने दिन पनि हो भने आज तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज भाग्यले साथ दिन्छ नै भन्दैमा एकै दिनमा लटरी फस्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही खुसी प्राप्त गर्न सक्ने दिन हो। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। कृषि पशुधनको क्षेत्र राम्रो हुने देखिन्छ भने अन्य ठूला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यको पक्ष भने राम्रो नै देखिन्छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन सामान्य रहेको छ। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन पनि हो। आज ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि अमूल्य बनिदिन सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि दिन राम्रो नै देखिन्छ। खुसी लिन र दिन सक्ने दिन हो भने अध्ययन पक्ष समग्रमा सकारात्मक रहेको छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। आज समग्रमा दिन राम्रो हो, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दशौं भावमा रहेको दिन हो। सुखमय फल प्रदान गरेको छ। आज काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने गरेको कामहरूमा प्रतिफल राम्रो मिल्न सक्छ। कर्मचारी वर्गहरूका लागि केही राम्रा कामहरू सम्पन्न गराउन सक्ने दिन हो भने तपाईँको कार्य प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। आज काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिसँग नजिकपन बढ्न सक्ने दिन हो भने अवसरहरू पनि मिल्न सक्छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो भने आज दिगो राम्रो कामको थालनी पनि हुन सक्छ। व्यवसायी वर्गहरूको लागि दिन राम्रो रहेको छ। कारोबारहरू बढ्न सक्छ। सहज तरिकाले कारोबारहरू सम्पन्न गर्न सक्ने दिन हो। दैनिकी आय इन्कममा केही वृद्धिको महसुस गर्न सक्ने दिन रहेको छ। लगानी गर्न दिन राम्रो रहेको छ भने आज व्यापार व्यवसायबाट फाइदा उठाउँदै जीवनमा अगाडि बढ्न सक्ने दिन हो भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ र काम कार्यको पक्षमा व्यावसायिक पक्षमा साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज सामाजिक राजनीतिक जीवन पक्ष राम्रो नै देखिन्छ। प्रेम जीवनमा निकटपन बढ्न सक्ने दिन हो। प्रेमीलाई समय दिएर अगाडि बढ्नुभएमा प्रेम र वैवाहिक सम्बन्धमा सुमधुरपन आउन सक्ने समय रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्न सक्छ, लगाव बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज अनुकूल नै महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईँका लागि समग्रमा दिन राम्रो छ। मनलाई स्थिर बनाएर मेहनत गरेर बढ्नुभएमा तपाईँका लागि प्रतिफल भने राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो छैन, तर अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। भोलिका लागि आज सामान्य दौडधुप हुन सक्छ। भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने दिन पनि रहेको छ। आज धैर्य लगनशील भएर अगाडि बढ्नुभएमा प्रतिफल पनि राम्रो नै बन्न सक्छ, तर मेहनत अनुसार धेरै ठूलो उपलब्धि भने नहोला। आज तपाईँको कमी कमजोरी तपाईले गोप्य राखेर तपाईले जोस सागर हौसलाका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि सामान्य काम कार्यको पक्षमा चुनौतीहरू आइपर्न सक्छन्, तर डटेर बढ्नुभएमा सफलता भने मिल्न सक्ने दिन रहेको छ भने आज गरिब दुखीको सेवा गर्ने मन भावना जागृत हुन सक्छ र सेवा गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने आज सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्ने समय रहेको छ भने समय अनुसार काम कार्यलाई आफ्नो सोचलाई बदल्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कमबाट घर गृहस्थ जीवन चल्न सक्छ, तर धेरै ठूलो प्रतिफल भने नहुन पनि सक्छ। निराशालाई छोडेर आज अग्रसर हुनुभएमा आजको मेहनतको परिश्रमको फलले भोलिको दिन अवश्य राम्रो बन्न सक्छ। आज परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। आफू खुसी र अरूलाई खुसी दिन सक्ने समय पनि रहेको छ भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट भने राम्रो साथ सहयोग मिल्नाले तपाईको मानसिक तनावहरू कम हुन सक्ने दिन रहेको छ। मन केही हल्का हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय देखिन्छ। आज स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो नहुँदा आज तपाईको शरीरको स्वास्थ्यले गर्दाखेरि तपाईले काम कार्यको पक्षमा बढी धेरै मेहनत गर्न सक्ने दिन भने त्यति देखिँदैन। आज तपाईले विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको कारणले गर्दा आर्थिक खर्चहरू बढ्न सक्ने दिन पनि रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूको लागि आज आँटेका चिताएका सबै कामहरू पुरा नहुन सक्छ, तर धैर्य लगनशील भएर बढ्नुभएमा सामान्य प्रतिफल भने मिल्न सक्ने दिन हो भने काम कार्यको पक्षमा आज समस्याहरू आइपर्न सक्छन्। कार्यजीवन अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। आज सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने दिन रहेको छ। तपाईको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट ठूलो साथ सहयोग पाउन भने गाह्रो समय रहेको छ। यी कुरामा ध्यान दिनुहोला। आज तपाईले दोहोर्याएर गरेको काम कार्यबाट भने तपाईलाई केही सफलता मिल्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन, तर गर्दै गरेको व्यवसायमा तपाईले निरन्तर प्रयास गर्नुहुन्छ भने केही सफलता भने हात चाहिँ पर्न सक्छ। आज दैनिकी इन्कमले दैनिकी चलाउन सहज बनिदिन सक्छ। धेरै ठूलो प्रतिफल भने नहुन पनि सक्छ। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा आज विशेष ख्याल गर्नुपर्नेछ भने ऋण लेनदेनको कारोबारहरू ठूला कारोबारहरू छन् भने विशेष थकित गरेको राम्रो, सामान्य कारोबारहरू छन् भने तपाईले गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा त्यति भावनाहरू नमिल्न सक्छ। पारिवारिक वातावरण त्यति राम्रो नबनिदिन सक्छ। यी कुरामा ध्यान दिनुहोला। आज तपाईको प्रेमीको साथ सहयोगले गर्दा तपाईको तनाव थकानहरू भने केही कमी हुन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। यी कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा सामान्य चोटपटकमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल नै देखिन्छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज आशा गरे झैँ काम कार्यको पक्षमा केही राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। छोटो समयमा केही राम्रा उपलब्धिहरू हासिल गर्न सक्ने दिन हो। तपाईको काम कार्यको प्रशंसा गर्दै कसैले केही आकर्षक उपहार पनि दिन सक्ने दिन रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने दिन रहेको छ। सहकर्मी र साथीभाइहरूबाट साथ सहयोग काम कार्यको पक्षमा मिल्न सक्ने दिन रहेको छ भने आज केही रमाइलो दिन पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो भने दैनिकी आय इन्कममा केही वृद्धिको महसुस हुन सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ। आज पारिवारिक जीवनमा आफन्तमा जमघट रमाइलो बन्न सक्ने दिन रहेको छ भने आज सामान्य मनोरञ्जनात्मक यात्राहरू पनि हुन सक्छ। प्रेम सम्बन्धमा आज प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिरको योग पनि रहेको छ भने आज प्रेमीलाई समय दिन सक्नुभएमा केही दिन रमाइलो बन्न सक्छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च भए तापनि मन भने प्रसन्न रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। अध्ययनदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो भने स्वास्थ्य पक्ष आज तपाईका लागि अनुकूल नै देखिन्छ। आज समग्रमा दिन राम्रो छ। तपाईले मेहनत परिश्रम खर्चिएर बढ्नुभएमा सबैका लागि सफलता मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा केही सफलता मिल्न सक्ने दिन हो भने आज जोस जाँगर हिम्मत साहस बढ्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन हो। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ भने दिगो कामको अवसर पनि प्राप्त नहोला भन्न सकिन्न। आज तपाईको सानो प्रयासले आज समस्याहरूमा समाधान गर्दै अगाडि बढ्न सक्षम हुन सक्ने दिन हो भने कृषि, पशु, चौपाया, दौपायाको क्षेत्रमा तपाईलाई केही लाभ उठाउन सक्ने समय रहेको छ। राजनीतिक जीवन विशेष राम्रो देखिन्छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने केही मान प्रतिष्ठा कमाउन सक्ने दिन पनि हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष अनुकूल नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल मिल्न सक्ने दिन हो भने आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। व्यवसायका लागि वातावरण सहज बन्न सक्ने दिन पनि रहेको छ। आज आफन्त परिवारसँग निकटपन बढ्न सक्ने, साथ सहयोग र सल्लाह सुझाव पाउन सक्ने दिन हो भने प्रेम सम्बन्धलाई आज सुमधुर बनाउन आफ्नो समय केही प्रेमीलाई दिनु राम्रो हुनेछ भने प्रेम वैवाहिक सम्बन्धमा सुधारपन देखिन्छ। आज प्रतिफल राम्रो मिल्नाले अध्ययनमा लगाव बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ भने आज स्वास्थ्य पक्ष त्यस्तो नराम्रो छैन, अनुकूल नै देखिन्छ, सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।